ल सबैजनालाई स्वागत छ हाम्रो आजको पुरा थाकेको भ्लगमा। गलेको अवस्था छ हाम्रो फकिती सोल्टीले चाहिँ पुरा ठेल्दैछ। अनि सम्पूर्णमा स्वागत छ साथीभाइहरू होइन। अहिले चाहिँ हामी यस्तै उपद्रो काम गरिरहेछौँ, यहाँनिर उपद्रो भइरहेछ। हाम्रो सुडी भाउजू उपद्रो गर्दैछ। हाम्रो यामा ऊ पर उपद्रो गर्दै हुनुहुन्छन्। हाम्रो सुडी भाउजू पनि उपद्रो गर्दै हुनुहुन्छन्। यता हाम्रो दाई हुनुहुन्छ फेरि साइडमा। हाम्रो फकिती सोल्टी पनि ढाक्कै हाम्रो फकिती सोल्टी चाहिँ उसमा गर्दैछ क्या ध्यानमा। आमा आमै, मेरो के जरुरत छ त्यहाँ? मेरो केही आवश्यकता छ? छ भने भन्नु के अरे, नत्र म सुत्छु यहाँ। एकछिन ढल्के आधी घन्टा ए डेढ घन्टा जस्तो। सोल्टी फकितीलाई त जेमी काम गरेर पनि पालिदिन्छु म है, हो कि भन्नु त?
पाल्नु त पऱ्यो नि।
अनि नत्र सासु आमाले कुट्छ। एकजना त हाम्रो ल साथीहरू, हाम्रो फकिती सोल्टी चाहिँ अहिले स्टिल सिङ्गल छ होइन। जो कोही हुनुहुन्छ भने उहाँलाई लाइन हान्नु सक्नुहुन्छ।
ल मायालुहरू, हामी त सिङ्गल परियो, कहिले पनि डबल परिएन।
ए ल के अरे
कालो कालो छु।
के अरे?
काला काला छाला लाल लाल हो जाएगा।
अङ्ग्रे हिन्दी छुट्टीको त्यही भएर सोल्टी डबल डबल नपर्नु नि, फेरि गाह्रो होला नि।
भयो भयो, त्यत्रो
डबल।
त्यो दिदीले के भन्दै हुनुहुन्छ?
छोडिदिनु, पहिले पहिलेको मान्छेहरूको कुरा सुन्दा विरक्त लाग्छ।
पहिले पहिलेको मान्छेहरूको कुरा सुन्दा विरक्त लाग्छ अरे। ए ए ए भेटाउँछ है।
अनि
बाल्छु यार सोल्टी कसम।
बाबा चिसो छ नि, दाँत झर्ने होइन।
हाँस्दैन एकछिन, एकछिन हाँस्ने सोल्टी, हाँस्न प्लिज यार सोल्टी।
मैले म त हाँस्दिनँ, हाँस्दा पनि त्यो गालामा यत्रो चौरी पऱ्यो, हाँस्नु हुँदैन। बुढो देखिन्छ क्या फेरि हाँस्दा पनि।
होइन बुढो देखिँदैन क्या, एकचोटि मजाले हाँस्नु त, मतलब मुस्कुराउनु मात्रै न, मुस्कुराउनु
मुस्कुराउनु
सोल्टी, मुस्कुराउनु मात्रै भनेको अनि यस्तो हो नि त सोल्टी।
यस्तो मस्त छाला देखिन्छ यार।
अनि एक्कासी अनि के पऱ्यो ठुलो स्वरले हाँसेपछि त कहाँ हुन्छ, मुस्कुराउनु मात्रै न, एकचोटि मुस्कुराउनु मात्रै त। सोल्टी अनि फकितीसँग त अहिले के छ हौ साँच्चै, आफ्टर लङ टाइम के कसो छ?
अलिक केही छैन अहिले त,
भेटघाट सेटघाट केही छैन?
भेटघाट सेटघाट चाहिँ केही छैन। अब उसको घर चाहिँ कोही कोही बेला मनले भन्छ लु जा भन्छ जान्छु। यसो उसलाई मेरो आँखाले नदेखे पनि म उसको घरलाई हेरेर त खुस हुन्छ क्या।
आम्मामा ताली सोल्टी।
म त सोल्टी मनलाई म चित्तले पनि म मनाउँछु क्या। अब के गर्नु, मलाई उसले छोडिदिइहाल्यो।
ए अँ
अब गल्ती त मेरै छ, तर गल्ती छैन उसको, मेरै छ है।
गल्ती चाहिँ के हो सोल्टी भनौँ न त?
अब सोल्टी के गर्नु, उसले बोलाउँछ म बोल्दिनँ। अब म त सोझो केटो परियो, तर बाहिरबाट हेर्दा सोल्टी यस्तो सोझो छु, मनमा त यस्तो कि किरा कुद्छ नि हो त्यस्तै छु नि फेरि।
चाउचाउ जस्तै के
एकचोटि भनेको चिज मलाई त चाहिन्छ क्या, सक्यो।
के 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 खुम्ले किरा जस्तै?
खेचकुचुक गर्ने
सोल्टी त्यस्तो माया गर्यो अनि सोल्टी यार, त्यस्तो माया गरेको मान्छेलाई कसरी छोड्नु हौ सोल्टी यार?
भयो नि त्यो माया सोल्टी। अनि तर केटी पनि राम्री नै हो है।
अनि दिदी अनि दिदीको बारेमा के टेन्सन लिइरहेको क्या सोल्टी, खली खली ल्याइदिनु न।
के गर्नु, घर त यत्रो छ अनि कहाँ कहाँ अट्छ मेरो छेउमा अट्दैन क्या
हेर्दैछ दिदी। कहाँ किचनमा लिएर राखिदिनु नि।
किचनमा।
किन सोल्टी छम्मा चाहिँ किन नउठेको कि छम्मा ऊ दिदीभन्दा मोटो छ र?
छैन त्यस्तो मोटो, यस्तो छ क्या छम्मा त यस्तो अफु गर्दै उपर पुग्ने, पुग्दै उपर पुग्ने।
अच्छा अच्छा सोल्टी।
आजकलको जमानामा केटाकेटीहरू सबै हात जस्तो छ क्या, त्यो मोटाउने क्या।
नमोटाउने।
कामबाट त फेरि छिनी गएको नि हो, त्यसकी माथि आँखी त्यत्रो कम्बर।
त्यसकी माथि आँखा।
कुनेको त हात पनि इत्रु इत्रु हुन्छ।
सोल्टीको फकितीको फिगर चाहिँ कस्तो छ? ओ फिगर कि जिरो फिगर?
लाइट त यस्तो छ कि आम्माम, झिलिमिली बल्छ हौ लाइट।
सोल्टी जे पाइदियो बोल्छ, आमाले मार्छ हौ।
मार्दैन।
दिदीले मार्छ भरे हेरेर बोला।
सुन्दैन क्या, बिस्तारै भन्नुपर्छ क्या।
के अरे सोल्टी?
छुट्टियो पनि अब ऊ चाहिँ यतिखेर कलेजमा पढ्दैछ होला। अब हिजोदेखि स्कुल लागेको, ऊ स्कुल जाँदैछ होला। अब म त यस्तै सहरको गाउँडुलो बस्छु होइन, छुट्टी हो मेरो त।
सहरको अनि गाउँडुलो बस्छु। ल ल सोल्टी, अनि लास्टमा अन्तिममा के भन्न चाहनुहुन्छ फकितीलाई?
कसलाई? उसलाई? पछि उसले पनि दुःख नपाओस्, सुखै पाओस् होइन। अब मान्छेले पनि दुःख त पाएको हुँदैन, पाएकै हुन्छ कि, तर पछि पनि यसो राम्रै केटासँग जाओस्, गरी खाओस् है, त्यति नै भन्छु है।
अनि तपाईँको माया चाहिँ?
मेरो माया पनि जाओस्, गरी खाओस् है। पछि चाहिँ कस्तोसँग दुःख पाएछु चाहिँ नभनोस्, बरु सुखले गरी खाओस्, बाँचोस्। हामी त यस्तै यस्तै लख लख डुलो सक्यो। जिन्दगी काम छैन।
ल ल ल सोल्टी ल, अरू सबै ठिकै छ नि? हो।
कहिले काहीँ त मायाले सम्झिँदा पनि मन पटक्कै खाएर रुम रुम जस्तो, तर म रुँदिनँ। मनलाई म फकाउँछु। मनलाई म फकाउँछु।
ल ल ल सोल्टी, ठिक छ ठिक छ, ल सोल्टी thank you. अनि सोल्टी यहाँ त रास थुप्रिसक्यो त अनि। भाउजूले एकचोटि ताने जस्तो गर्नु त त्यो ठुलोलाई चाहिँ। छिटो। तानो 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 तानो, के नसक्ने सोल्टी यहाँ। यत्रो के अरे 80-90वटा के परे बिरालोलाई खाइ नसक्ने जान्छ होइन। तानो तानो भाउजू, तानो तानो। ओ नम्बर 1। ल भाउजू एक्लै बोकेर लानु त। सिटी।
कस्तो बाख्राले उक्काइदिएको नङ्ग्रा क्या।
विजय सोल्टी।
रातो मासु पल्टिरहेछ।
विजय सोल्टी।
स्पाइडरम्यान त्यहाँ लडेर दुई तिनवटा काट्ने ढाँडमा भाँच्यो भने अनि मर्लास् तेरो डाममा।
स्पाइडरम्यान अरे। कुन? सब चिसाङको।
फेरि एकबार भोलि। आमा, यस्तो चिसो खानु हुँदैन। चिसो छ।
घाँटी दुखाउँछ।
हस्, अब एकछिन ततियोस्।
घोलेर नि त, घोलेर। ल साथीहरू, मेरो अंशमा परेको घर पनि त्यसलाई भत्काएर ठक्क रिनोभेसन गर्ने खालको हाम्रो प्लानिङ छ होइन। त्यहाँ चाहिँ पछि अब ढाक्कै जेठी बुहारी र कान्छी बुहारी चाहिँ त्यहाँनिर छुट्छ।
ऊ चाहिँ अंशको कुरा नगर्नु भन्छ, ऊ अंशको कुरा गर्छ।
होइन, अस्ति नै तपाईँले भनेको होइन नि, यो चाहिँ तेरो अंशको घर हो भनेर। त्यही भएर मेरो अंशको घर चाहिँ यहाँ भत्किँदैछ साथीहरू। मेरो आमाले अस्ति नै छुट्याइदिएको, मलाई छुट्याइदिनु भएको यो अंश हो। यसको टिन फेरेर चाहिँ झ्याप्प त्यसलाई मजबुत बनाएर चाहिँ त्यहाँनिर पछि बुहारी भित्राउनु पर्ने छ, होइन आमा?
बुहारी भित्राउँछस् कि छक्का भित्राउँछस्?
के बोलेको आमा, त्यस्तो बोल्नु हुँदैन नि त, छक्का पनि मान्छे नै हो त।
स्विटी स्विटी भित्राउँछौ कि परी भित्राउँछौ कि के के भित्राउँछौ?
त्यहाँनिर अलिकति त्यो यस्तो त्यो घरहरू राख्ने आमा, त्यो केही साल केही महिनाको लागि यस्तो बनाउनु लागि के घर पो भन्छ अरे?
सुन्दरी भित्राउँछौ कि टेम्पेडेङ घर।
टेम्पेडिङ घर।
यो लैजाऊ है छिटो,
ठिक छ ठिक छ।
यो लैजाऊ त भाइ, अनि मेलो पर्नु
त्यो त अब भाउजूले पनि लानुपर्छ त, कहाँ म सक्छु त्यत्रो।
यो त कहाँ सक्दैन लानु।
पहिला
सोटे के भेट्दैछ त?
के
अघि त खोदाले खोदालेको छ त, के भेट्यो? के के भेट्यो?
मेरो धोती हराएको छ अरे त्यहाँ।
तिम्रो टोपी
के के अरे सोटे?
के त अनि
ल साथीहरू, हाम्रो खलकहरू चाहिँ आफ्नै आफ्नो धुनमा छ है। यता हाम्रो एकजना खलक आफ्नै धुनमा छ, पुरै डन्डी लिएर बसिरहनु भएको छ। उहाँ चाहिँ महात्मा गान्धीकै आफन्त पर्नुहुन्छ। यता चाहिँ हाम्रो देवा हुनुहुन्छ।
यहाँ कसले ठगेछ हेर्दै बिचार्दै यहाँ को अल्छी गर्छ त्यसलाई ड्याम दिइहाल्यो।
यहाँ को ठग्छ भने यहाँ देवाले हेर्दै बसिरहेछ होइन त
देवा मन्त्री नै हो नि, सबभन्दा मन्त्री त हो।
मन्दिर। हाम्रो भाउजूले आज अलिक धेरै काम गरिरहेछ है।
परेको त के त
भरे एक चम्चे तिहुन चाहिँ धेरै, एक चम्चे तिहुन चाहिँ धेरै भाउजूलाई दिनुपर्छ अरे। फकिदी सोल्टी, how are you? फकिदी सोल्टी।
बिस्तारै
ए
तर काँटी छोड्दा हुन्छ, पछि त्यही लाउने हो नि।
हजुर त
सुर्ता झार्दा त होइन।
आम्मा, सोल्टीले भत्काइदिनु खोजेको एक्लैले के हो? ल साथीहरू, अब हामीले यहाँ चाहिँ अहिले यहाँ हाम्रो भाउजूले यस्तो चिल्लो बनाउँदा यहाँ चाहिँ हामी आलु रोप्न आँटिरहेको छौँ है। झ्याप्प मन मन आलु निकाल्नेछौँ हामीले यहाँबाट पछि फलाएर। आम्मामा के हो सुटी, फेटा बाँध्दा त एलिजे टू जस्तो देखिँदो रहेछ त नि। यता हेर्नु त,
खसेको आलु हराएर खोजेको
अब के बोलेको
तरकारी खाने।
के बोलेको?
बजारबाट ल्याएको खसेको छ तारामाथि
अस्ति बजारबाट ल्याएको तरकारी खाने हो, दुईटा ल्याएको थियौ नि, एउटा त्यता झरेको।
ल बधाई छ। यता हेर्नु त छुट्टै, यता हेर्न, यता हेर्न भन्छु।
हेर्दिन है।
सुटी लिम्बुनीको जात जनाइहाल्छ हौ।
अनि के त
लिम्बुनी हो, लिम्बुनी हो भनेर जनाइहाल्नुपर्छ छुट्टै।
बाख्राहरू सारा सुकुनी पनि खोज्नु पर्ने छ सबै।
ल साथीहरू, अब भनेको हामी माछा हेर्नु जाँदैछौँ होइन। हेर्नु हाम्रो उसमा चाहिँ के कतिको माछा पऱ्यो। को त्यो साइकल लिएर चाहिँ कुन चाहिँ हो? ल हामीले ढलान हानेको जति सबै यहाँ थुपारेको छौँ साथीहरू, यहाँ हिजो लिएर है। मैले बहिनी, ए ए मैले बहिनी के छ? मैले दिदी सन्चै छौ? कत्रो कत्रो परेछ हौ, ठुल्ठुलो पर्नु पऱ्यो नि त नि त्यसो त। खोइ परेन रहेछ सोल्टी? अँ इन्टरनेसनल बेजत भइगयो नि त्यसो।
माछै माछा छ अरे हौ।
कत्रो कत्रो माछा परिरहेछ नि यहाँ, छिटो छिटो। कत्रो कत्रो सोल्टीले पारेछ नि हेर। आम्मामा, सोल्टीसँग कला चाहिँ भएकै छ क्या। सोल्टी ठुल्ठुलो रहेछ।
परेको थोडी सोल्टी।
पेरेङ।
कसले राख्यो यो झन्डा? कसले राख्यो झन्डा?
खोइ दया पनि उडेर हेर्नु आएको होला होइन, कत्रो कत्रो माछा।
काम सकिन्छ जाउँ।
यहाँ त खुस्किएछ, उयो भएन चेपेनै।
जाल फ्याँक्नु
अलिक मजाले चेपेर चेपेर छोड्दैन न।
सिसाहरू होला है, सिसाहरू।
त्यो मुनि चाहिँ गाडा न
त्यो कुद्दा आएको
सिसाहरू हुन्छ सोल्टी, सिसाहरू।
ह्यान्डलले किन यो यता काट्दैन?
काटेर लगाउनु हो।
कुनले चोरिदियो भने अस्ति पाउने थियो यहाँ। एममै त्यसलाई त्यो तलै हान्यो अन्त।
यहीँबाट कत्रो कत्रो यत्रो यत्रो बाङ यत्रो यत्रो रहेछ हौ यहाँ।
हट सोल्टीले हामीलाई खतरा प्यारेङ हान्नु भने, खतरा प्यारेङ हान्नु भने।
हजुर, पुरा हल्लिरहेको थियो त।
ए अघि ए लु जाउँ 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 जाउँ।
अँ
हस्साबाटै हरियो गिजा बनायो साथीहरू, कति न उडेर आएको त को त अनि। भो माछा लैजाउँ अलिअलि, माछा अलिअलि लगेर जाउँ।
कस्तो नभासेको यार।
अस्ति मम्मीले राख्नु भएको त सकियो होला है।
ए त्यो उयो चिया त्यो त सिनिकै बनायो होला, फेरि सिनिकै बनाइसक्यो नि।
फेरि यार
लोकल छ भने लिएर आउनु नि।
कहाँ ल्याउनु अरे काम सकेर
के जोस आएन सोल्टी? सोल्टी जोस आएन विजय सोल्टी?
हल्का दिनै पर्ला जस्तो लाग्यो।
भयो होला।
त्यहाँ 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 छुनालाई गएर कि हाम्रो
सोल्टी अहिले अस्तिको जस्तो लाले हो त मलाई भातै रुचेन भन्छ नि लाले
जानु म्यानेजर
म्यानेजरले भनिरहेको छ त यहाँनिर,
को म्यानेजर? ए खोइ साथी उयो छ
देख्नु भएन? खम्बा आमालाई सोध्न गएर छ कि छैन? छ भने सोल्टीलाई, छ भने छैन भने सोल्टीलाई कडाबाट त लोकल ल्याइदिनु न ल।
ठुलो लोकल यहाँ छ लोकल।
लु त सोल्टी त्यसो भए जानु त।
तल न
खुकुरी थियो त अस्ति।
म चाहिँ अफ क्यामेरा है।
लु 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 उठा उठा उठा।
अर्को फरो
के अरे
म क्या म बिजोग पर्ने काँच मेरो थापिरहेको भेटेर चाहिँ ढल्को छोडिदिएको भने म मर्ने रहेछु।
त्यतिखेर ढल्का आयो केटाहरू हँसाउँछ, त्यतिखेर ढल्का पऱ्यो उता सोल्टीको। अघि मैले थाहा पाइसकेँ क्या, ढल्काउँदा एउटा खानु गरौँ छ भने ओ गयो उता सोल्टी गयो।
अघि नै त अनि ढल्काएको भए त राम्रै आउँथ्यो मेरो।
अस्ति केटाहरूले माथिबाट त्यो ढल्काउने हुँदा म यता तल ढल्केको त हँसाउँछ।
त्यो दुइटा निकालिहालौँ त।
हतार हतार त्यतातिर ढल्का पऱ्यो क्या फेरि, त्यतिखेरै ढल्का पऱ्यो। ए
त्यो इँटा फ्याल न विकास, अलिक ठुलै खना न।
ल साथीहरू, यहाँ चाहिँ मेरो आमाले पहिला भन्नुभएको थियो होइन, मेरो अंशको यो घर छुट्टै उयो भत्किँदैछ। अब यहाँनिर हामी फेरि अर्को यस्तो तेर्सोबाट बनाउँछौँ होइन। पहिला यस्तो थियो भने अब चाहिँ यस्तो हुन्छ हाम्रो यहाँनिर। आमा होइन आज त आमा खाजा पाकेन त, के भयो?
पाकेन है आज।
ल हेर त अनि।
यसो छु न, हामी त चाइनाको मान्छेले यसो बियर सियर दिनु पर्दैन, बियर सियर रम चिया सिया।
सिजन
काँटाहरू सुत्दो रहेछ क्या।
के अरे कसरी थाहा पारे
यस्तो अरे क्या।
त्यो रहेछ भनेर। ल साथीहरू, अब चाहिँ हाम्रो एकछिन रेस्ट भएर चाहिँ यहाँनिर माछा मार्ने प्लानिङ हुँदैछ कहिले हो होइन।
खुसी छ
तल उता हो क्या?
दिने
नफुटाउने डुड।
फ्याँक्दा।
ल ल ल फाल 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 फाल।
पाराले फालेको यो। अत्तार
फ्यालेर यहाँ आइपुगिसक्यो। केटाहरूलाई के को फ्याल्नु भन्छ, फ्यालेर यहाँ आइपुगिसक्यो त्यो चाहिँ। हजुर हुन्छ हुन्छ गरिदिनु ल साथीहरू, एउटा खमा ल फ्यालिदियो अरे, फ्यालेर केटो यता आइसक्यो, केटाहरू त कोक्रिरहेको
चाउचाउ लाउने होला नि, खानु पायो भने भइगयो नि, जस्तो दामी होस् कि नदामी होस्।
लिएर आमा के अरे घिरौला अलिक दामी हुँदैन होला हौ नि।
यो खानेकुरामा यस्तो उस्तो भन्ने त नराम्रो भयो।
अँ है, तर म कहिले त्यसो भन्दिनँ नि त, कहिले
त्यही त भन्दै भन्दैन त यहाँ चाउचाउ लाउने होला, मिठै हुन्छ होला। अब खानु पाए मिठो होस् कि नहोस्, जस्तो खानु पर्यो भने एक छाक।
त्यो म कहिले काहीँ मात्रै त्यस्तो भन्छु क्या, नत्र भन्दिनँ हौ प्रायः जसो। ल साथीहरू, फाइनली अब हाम्रो लगभग लगभग आजको दिनको लागि चाहिँ अन्तिम भयो है। अब मेरो आमा चाहिँ खाना सब्जी गर्दै हुनुहुन्छ, म चाहिँ ढेँडो भइरहेको छु। अब म नुहाउने, नुहाएर म ब्यायाम गर्छु होइन।
छिटो नुहाइहाल है, त्यो खाना पाकिहाल्छ नि, अब भात उयो भइहाल्यो।
तर यहाँ चाहिँ हाम्रो घिरौलाको मासु पाक्दैछ आज मेरी आमाले होइन।
आउन नानी यतैभित्र।
आउनु न बस्नु।
हुन्छ हुन्छ हुन्छ।
आमा यस्तै ठाउँमा बसिरहेको छु।